जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न चारवटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
इलाका प्रहरी कार्यालय पञ्चकन्या नुवाकोट, बागमती प्रदेश विपद व्यवस्थापन गुल्म बेस काभ्रे र प्रहरी चौकी पाँचपोखरी सिन्धुपाल्चोकको नवनिर्मित कार्यालय ब्यारेक भवन, भान्साघर तथा गोदाम घरको उद्घाटन गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका उक्त भवनहरूको उद्घाटन गत वैशाख 18 गते, 19 गते र 20 गते बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्री माननीय गंगानारायण श्रेष्ठले गर्नुभएको हो। उक्त भवन उद्घाटन कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसी, स्थानीय जनप्रतिनिधि लगायत स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो।
बागमती प्रदेश प्रहरी अस्पतालले 2080 असोज 3 गतेबाट प्रहरी कर्मचारी, भूतपूर्व प्रहरी कर्मचारी र प्रहरी कर्मचारीको परिवारलाई उपचार सेवा उपलब्ध गराउँदै आइरहेको छ। अस्पतालले उपचार सेवालाई थप सुदृढ बनाउने उद्देश्यका साथ गत वैशाख 25 गतेबाट प्याथोलोजी तर्फबाट हेमाटोलोजी, बायोकेमिस्ट्री, प्यारासाइटोलोजी र सेरोलोजी अन्तर्गतका थप सेवाहरू प्रदान गर्दै आइरहेको छ।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा सञ्चालित 16 कार्यदिन अवधिको सवारी चालक उन्नत तालिम सम्पन्न भएको छ। गत वैशाख 23 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसीको प्रमुख आतिथ्यतामा उक्त तालिम सम्पन्न भएको हो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख केसीले तालिममा हासिल गर्नुभएको सिपलाई आफ्नो कार्यक्षेत्रमा कुशलताका साथ निर्वाह गर्नुहुन आवश्यक विभागीय निर्देशन दिनुका साथै तालिम सम्पन्न भएका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र समेत प्रदान गर्नुभएको थियो। गत वैशाख 2 गतेबाट सञ्चालित उक्त तालिममा प्रहरी सहायक हवलदार 6 जना, प्रहरी जवान 19 जना गरी जम्मा 25 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
प्रहरीले विभिन्न कम्पनीका हराएको 45 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। विभिन्न मितिमा हराएको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतबाट खोज तलासमा खटिएको प्रहरी टोलीले उक्त मोबाइलहरू फेला पारी गत वैशाख 18 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
अमेरिकन डलर देखाई ठगी गरेको आरोपमा एकजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 बस्ने 35 वर्षीय डिलबहादुर भण्डारी रहेका छन्। पक्राउ परेका भण्डारीले रौतहटको गुजरा नगरपालिका 2 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 10 बस्ने 38 वर्षीय खेमराज पौडेललाई सस्तोमा अमेरिकी डलर साटिदिन्छु भनी मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 आलदमार स्थित भाइरल पुलमा बोलाएको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले भण्डारीलाई गत वैशाख 16 गते पक्राउ गरेको हो। उनको साथबाट अमेरिकी डलर 50 को 9 थान, नेपाली रुपैयाँ 20 को 580 थान, विभिन्न कम्पनीको मोबाइल 4 थान र बागमती प्रदेश 02 049 प 3125 नम्बरको मोटरसाइकल समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
नक्कली नोट कारोबारमा संलग्न 5 जनालाई अस्थायी प्रहरी पोस्ट नामटार मकवानपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 9 बस्ने 18 वर्षीय सीताराम थिङ, हेटौडा उपमहानगरपालिका 14 घर भई हाल ओडा नम्बर 4 डेरा गरी बस्ने 37 वर्षीय सुनिल ढुङ्गाना, सोही ठाउँका 18 वर्षीय रोजल ढुङ्गाना, मकवानपुरको मकवानपुरगढी गाउँपालिका 4 बस्ने 20 वर्षीय सोमराज थोकर र सोही ठाउँका 28 वर्षीय रामेश्वर अर्याल रहेका छन्। गत वैशाख 26 गते मकवानपुरको कैलाश गाउँपालिका 9 कुवापानी बस्ने मदन बर्तौलाको किराना पसलमा सामान खरिद गरी नक्कली नेपाली नोट दिएको भन्ने उजुरीको आधारमा अनुसन्धानमा खटिएको प्रहरी टोलीले सोही दिन उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट नक्कली जस्तो देखिने 1000को नेपाली नोट 55 थान बरामद गरिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रतिबन्धित औषधिजन्य लागु औषधसहित एकजनालाई इलाका प्रहरी कार्यालय टाँडी चितवनले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको रत्ननगर नगरपालिका 13 बस्ने 25 वर्षीय विमल राज श्रेष्ठ रहेका छन्। गत वैशाख 18 गते रत्ननगर नगरपालिका 13 स्थित आफ्नै घरमा औषधिजन्य लागु औषध बिक्री वितरण तथा कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनको घरमा खान तलासी गर्दा डाइजेपाम 41 एम्पुल, ब्रोफिन 41 एम्पुल, ट्रमाडोल क्याप्सुल 590 ट्याब्लेट, एनार्गन 910 ट्याब्लेट र प्रोम्याथ 700 ट्याब्लेट बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
67 किलो 530 ग्राम लागु औषध गाँजासहित 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 10 बस्ने 41 वर्षीय पालसाङ मोक्तान, राक्सिराङ गाउँपालिका 1 सानो भावर बस्ने 19 वर्षीय विजय तामाङ, कैलाश गाउँपालिका 3 बस्ने 23 वर्षीय राजेन्द्र घिसिङ, सोही ठाउँका 27 वर्षीय विवेक प्रजा, हेटौडा उपमहानगरपालिका 18 बस्ने 22 वर्षीय उत्तम पाखरिन, धादिङको गल्छी गाउँपालिका 5 बस्ने 19 वर्षीय जीवन लामा, सोही ठाउँका 22 वर्षीय प्रकाश तामाङ, धादिङको थाङ्ग्रे गाउँपालिका 3 बस्ने 24 वर्षीय विनोद तामाङ, सोही ठाउँका 20 वर्षीय रेशम तामाङ र रौतहटको वृन्दावन नगरपालिका 1 बस्ने 35 वर्षीय धर्मेन्द्र ठाकुर रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर, प्रहरी चौकी रातमाटे मकवानपुर, प्रहरी चौकी बसपार्क मकवानपुर, प्रहरी चौकी जोगीमारा धादिङ र अस्थायी प्रहरी पोस्ट फिस्लिङ चितवनबाट चेकिङमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको प्रस्तुतिमा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
भिजिट भिसामा रुसी सेनामा गएकाहरूको दर्दनाक अवस्था।
2 महिना चाहिँ राम्रैसँग सम्पर्क भइरहेको थियो, तर अहिले चाहिँ 1 महिना जति भइसक्यो सम्पर्कहरू केही पनि भएको छैन।
भिजिट भिसामा गएकी महिला विदेशमा 3 महिनादेखि अलपत्र।
रोजगारीको लागि कुवेत पुगेकी महिला मालिकको घरमा नै बन्धक भई यौन शोषणमा।
भिजिट भिसामा गएका 24 नेपाली 6 महिनादेखि सम्पर्कविहीन। यी सबै आजभोलि रेडियो, टेलिभिजन, पत्रपत्रिका तथा सामाजिक सञ्जालमा नियमित हेरिने र सुनिने पीडादायक परिघटनाहरू हुन्।
पछिल्लो समय भिजिट भिसाका नाममा रोजगारीको प्रलोभन देखाएर मानव तस्करी बढ्दै गइरहेको छ। भिजिट भिसामा जाने नेपालीहरू आफै मात्र नभएर म्यानपावर, एजेन्ट र कन्सल्टेन्सी मार्फत जाने गरेका छन्। आकर्षक कमाईको प्रलोभनमा भिजिट भिसामा खाडी मुलुक लगायत अन्य युरोपियन तथा अफ्रिकी मुलुकहरूमा समेत नेपाली नागरिकहरूलाई पुर्याएर दलालले अलपत्र पार्ने क्रम बढेको छ।
श्रम स्वीकृति नलिई भिजिट भिसाको आधारमा विदेश जाने नेपालीहरूसँग आधिकारिक कागजपत्र र अभिलेख समेत नहुँदा विदेशमा कामको खोजी गर्दा गर्दै अलपत्र पर्ने, सम्पर्क संस्था तथा व्यक्ति बेपत्ता हुने र न्यूनतम खाना, बास तथा फर्कने टिकट समेत नहुने समस्याहरू देखिएका छन्।
अहिलेको समयमा झनै नेपाली युवाहरू रुसी तथा युक्रेनी सेनामा भर्ती भई आकर्षक तलब कमाउने उद्देश्य बोकी द्वन्द्वग्रस्त क्षेत्रहरूमा बन्दुक बोकेर हमिरहेका छन्। कुनै पनि अनुमति नलिई सरकारले युद्धग्रस्त मुलुकमा नजान सचेत गराउँदा गराउँदै पनि बिचौलियाहरूलाई लाखौं रकम तिरेर अवैध बाटोबाट भिजिट भिसा मार्फत रुस पुगिरहेका छन्। कतिपयलाई भने रुसमा लगेर आकर्षक तलब भत्ता दिने कम्पनीहरूमा काम लगाइदिने भनी दोस्रो मुलुक मार्फत रुस पुर्याएर थाहा नै नदिई रुसी सेनामा भर्ती गराउने पाइएको छ।
अवैध बाटोबाट रुस पुगी रुसी सेनामा भर्ती भएकाहरूको अवस्था विकराल बनिरहेको छ भने धेरै नेपालीहरू सम्पर्कविहीन भएका छन् भने कतिको त ज्यान समेत गइसकेको छ। रुस र युक्रेन बीचको युद्धमा नेपालीहरूलाई फ्रन्टलाइनमा खटाइने गरेको तथा अमानवीय व्यवहार गर्ने गरेको साथै सुविधाहरू निकै कम दिने र तलब भत्ता समेत नपाउने गरेका छन्। दलालको फन्दामा परी रुसी सेनामा भर्ती भएर युद्धमा घाइते भई भागेर स्वदेश फर्किएका एक युवा रुसी सेनामा नेपालीको दर्दनाक अवस्थालाई यसरी बताउँछन्।
सिर्फ जाने, लड्ने, लड्ने कि मर्ने कि मार्ने, उद्देश्य त्यति मात्रै भयो, कि मर्ने कि मार्ने। मार्न त के सक्थ्यो, गएर मर्ने हो, अवस्था त्यस्तो थियो।
उता फ्रन्ट लाइनमै लाने, अब टेन्सन नगर, भगवान् भरोसा होइन, अब राम्रो बालबच्चा पढा, अब के गर्नु त, अब भगवान् भरोसा भनेर त्यस्तो भन्नुहुन्थ्यो होइन। त्यसो भन्दा कस्तो हुन्थ्यो होला भन्नु न। म त कति निन्द्रा पनि छैन, मलाई भोक पनि छैन होइन, सुतेको पनि छैन, कति टेन्सन भएको छ, कति ठाउँ रुँदै हिँडेको छु, कति ठाउँ कराउँदै हिँडेको छु, त्यो त मलाई मात्रै थाहा छ, पीडितलाई मात्रै थाहा हुन्छ नि त। अब उहाँको बोली त्यस्तै छ, अनि जे भए पनि श्रीमान कति धेरै माया हुन्छ भन्नु न। अनि अब नानीहरू पनि त्यस्तै गर्छन्, नानी बाबालाई कसरी निकाल्नु मामु भन्छ छोरी, अब 18-19 वर्षकी छ होइन, अब ऊ पनि कहिलेकाहीँ सुत्दिनँ मामु भन्छ, रातभरि उसलाई बच्चालाई हेर्छु, अनि फेरि यता फर्किन्छु उता फर्किन्छु, अनि त्यसरी नै दिन बितिरहेको छ। अब हुन त यहाँबाट पनि अब चाँडै निकाल्छौँ हामी, तपाईँको श्रीमानको धेरै अगाडि कुरा बढेको छ भन्नुभएको छ अहिले पनि।
मेरो बाबालाई चाहिँ 15 दिन जति त्यहाँ राखेपछि चाहिँ फ्रन्टलाइनमै लग्यो। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ कन्ट्याक्टहरू एकदम रेयरली साथीहरूको थ्रुबाट मात्र थाहा भइरहेको छ, डाइरेक्ट कन्ट्याक्ट चाहिँ हुन पाएको छैन। अनि त्यो गर्ने हुँदाखेरि चाहिँ अब पासपोर्टमा हेर्दाखेरि भिजिट भिसा छ, कुरा गर्यो भने भिजिट भिसामा गएको जस्तो देखिने, वर्किङ भिसा पनि छैन होइन, त्यो भनेको इलिगल पनि भयो। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारलाई कुरा गर्दाखेरि पनि लिगली गएको छैन जस्तो देखिने कुराहरू गर्नुभयो होइन। उहाँहरूले अब ट्राई चाहिँ गर्दै हुनुहुन्छ, किनकि एक दुईजना मात्र होइन, धेरैजना जानुभएको छ त्यसरी, त्यसको लागि चाहिँ त्यसरी पहल हुँदैछ।
भिजिट र विद्यार्थी भिसामा रुस पुगेर रुसी सेनामा भर्ती हुने समस्या एकातिर बढिरहेको छ भने अर्कोतिर नेपालबाट भिजिट भिसा मार्फत महिला तथा बालबालिकाहरूलाई विभिन्न प्रलोभन देखाई छिमेकी देश भारत तथा तेस्रो मुलुक पुर्याएर मनोरञ्जनका क्षेत्रहरूमा प्रयोग गरी यौन शोषण गर्ने तथा वेश्यालयहरूमा बेच्ने गरेको पाइएको छ। त्यसरी नै राम्रो काम दिने प्रलोभनमा पारेर भिजिट भिसा, शैक्षिक भिसा, नक्कली वर्किङ भिसा तथा विवाह र आप्रवासी सहायताका नाममा विदेश पठाइदिन्छौँ भनी नेपालबाट विभिन्न मुलुकमा लगेर बेचबिखन गर्ने क्रम बढ्दै गइरहेको छ।
नेपाल प्रहरी र मानव बेचबिखन तथा ओसार पसार विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूको अध्ययन प्रतिवेदन अनुसार नेपालमा धेरै महिलाहरूलाई एजेन्टहरूले विभिन्न प्रलोभनमा पारी पासपोर्ट बनाउनेदेखि प्लेन टिकट समेत दिई भिजिट भिसामा खाडी मुलुकहरू तथा अन्य देशहरूमा पुर्याएर घरेलु कामदारको रूपमा जबरजस्ती यौन शोषण तथा श्रम शोषण गरिरहेको पाइएको छ।
अब भिजिट भिसामा जाने चाहिँ अब कतिपय चाहिँ कसो भने सबैको उजुरी आएको अवस्था त छैन। कतिपयको अवस्था कसो भने सर्लक्क जाने, एक ठाउँमा लगेर राख्ने, चाहे इधर त होटल हुनसक्छ या अपार्टमेन्ट हुन्छ, के हुन्छ, काम पायो भने पायो, पाएन त त्यहीँ चाहिँ हाम्रोतिर हुन्छ नि यो दसैँतिर ल्याएका बाख्राहरू भेडा सेङ्ग्रा जस्तो त्यहाँ दुःख पाउँछ। अनि त्यसपछि हाम्रो मान्छेहरूले चाहिँ यताबाट चाहिँ हजुरहरूले त्यो सुन्नु पनि हामीले पटक पटक सुनिरहेको छौँ, लौ न मेरो मान्छे त्यहाँ अब रेस्क्यु गर्नु पर्यो, दुःख पायो, खाना पाएन, त्यहाँ कुटपिट भयो, अमानवीय व्यवहार भयो, बिमारी भयो, उपचार पाएन भने यी सब कुराहरू के छन् भन्दाखेरि यही भिजिट भिसामा जाने एउटा गिरोह छ कि सिन्डिकेटै छ।
उतापट्टि एउटा गिरोह छ रिसिभ गर्ने, यहाँबाट पठाउँछन्, यो यिनीहरूको सेटिङ छ, त्यहाँ रिसिभ गर्छ, लान्छन्। र यसरी चाहिँ नराम्रोसँग दुःख पाएका छन् यही भिजिट भिसाकै कारणले।
वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूको गुनासो तथा समस्या सम्बोधन गर्ने, वैदेशिक रोजगारमा हुने ठगी नियन्त्रण सम्बन्धी कार्यहरू गर्ने, विमानस्थलमा कामदारहरूलाई सहजीकरण गर्ने, कामदारहरूको उद्धार तथा गन्तव्य मुलुकमा कामदारको पक्षबाट पैरवीमा सहयोग गर्ने, कामदारहरूलाई परामर्श तथा सुझावहरू प्रदान गर्ने लगायतका कार्यहरू नेपाल प्रहरीसँग समन्वय गर्दै आइरहेको छ।
भिजिट भिसा यहाँ प्राप्त गर्ने र उहाँ गएर त्यसलाई चाहिँ कन्भर्ट गर्न प्रयास गर्ने गर्नुभएको छ, जो चाहिँ हाम्रो वैदेशिक रोजगार ऐन 64 को विरुद्ध हुन जान्छ। यसर्थ यदि वैदेशिक रोजगारीमा जाने हो भने वर्किङ भिसा मात्रै लिएर जानुपर्छ भन्ने वैदेशिक रोजगार ऐन र नियमावलीले व्यवस्था गरेको हुनाले म नेपाली श्रमिकहरूलाई त्यो विषयमा पनि अनुरोध गर्न चाहन्छु। र टुरिस्ट भिसा भनेको चाहिँ पर्यटक भिसा हो नि, घुम्नको लागि हो, सर्टेन टाइम तोकिएर गएको हुन्छ र घुमेर फर्कनको लागि हो। त्यसले गर्दा हामीलाई श्रमिकहरूलाई नियमन गर्न, कल्याणकारी कार्य गर्न, उहाँहरूलाई हुन सक्ने सम्भावित दुर्घटनाहरूमा हामीले रेस्क्यु गर्न, रेस्पोन्स गर्नलाई पनि हामीलाई समस्या पर्न जाने हुनसक्छ। त्यसले गर्दा टुरिस्ट भिसा यहाँबाट प्राप्त गरेर विदेशमा चाहिँ काम नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
कोही पनि नेपाली वैदेशिक रोजगारमा तथा अध्ययनमा जानु अगाडि आफू कुन देश, के काम गर्न जान लागेको, कसरी जान लागेको, कुन भिसामा जान लागेको लगायत विभिन्न कुराहरूमा ध्यान दिन जरुरी हुन्छ।
सबैभन्दा पहिले व्यक्ति स्वयं सचेत हुने,
आफूले प्रयोग गरेर जाने भिसा कुन हो र त्यस भिसाको प्रयोगको बारेमा जानकार हुने।
रोजगारीका लागि जाने व्यक्तिलाई शिक्षा दिने, गलत भिसाको प्रयोग गरी गलत बाटोबाट जाँदा पर्ने असरका बारेमा जानकारी गराउने,
सरकारले तोकेको निश्चित मापदण्ड पुरा गरेर मात्र वैदेशिक यात्रा गर्ने।
घर परिवारसँग सल्लाह परामर्श गरी सहमतिमा मात्र जाने,
वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारमा जाने।
हल्ला र दलालको भरमा अमेरिका र युरोप भनेर बुझ्दै नबुझी विदेश नजाने,
धेरै पैसा, राम्रो देश र IT क्षेत्रमा काम भन्दै अरूले देखाएको प्रलोभनमा नपर्ने।
शङ्कास्पद व्यक्ति र जोखिममा रहेका व्यक्तिहरूको बारेमा निगरानी राख्ने, परामर्श दिने र आवश्यकता अनुसार सम्बन्धित निकायसँग समन्वय गर्ने।
आफू जान लागेको मुलुक स्थित नेपाली दूतावास, नेपाल स्थित वैदेशिक रोजगार विभाग, म्यानपावर कम्पनी, नेपाल प्रहरी, सहयोगी सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लगायत आफन्तहरूको सम्पर्क नम्बर सुरक्षित साथ राख्ने।
सरकारले तोकेका मापदण्ड पूरा गरेका मेनपावर कम्पनी तथा कन्सल्टेन्सीहरूबाट मात्र वैदेशिक रोजगारको प्रक्रिया गर्ने।
मानव बेचबिखन विरुद्ध क्रियाशील सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गर्ने।
आवश्यक जानकारीको लागि नेपाल प्रहरी र वैदेशिक विभागबाट जानकारी लिने।
भिजिट भिसा तथा अन्य भिसा मार्फत वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई विमानस्थलमा प्रहरीले सोधपुछ तथा कागजपत्र चेक जाँच गर्दै आइरहेको छ भने कागजपत्र नपुगेका र भिजिट भिसा मार्फत काम गर्न जान लागेका शङ्कित व्यक्तिहरूलाई अनुसन्धान गर्ने गरेको छ, जसको कारण नागरिकहरूलाई प्रहरीले अनावश्यक हैरानी दिएको भन्ने लाग्छ। तर प्रहरीले हैरानी नभई आफ्नो देशका नागरिकले भिजिट भिसामा विदेश गएर दुःख नपाउन्, अलपत्र नपरुन्, विदेशमा नबेचिउन् भनेर नागरिकको लागि गरेको सचेतनामूलक सेवा हो। त्यसकारण प्रहरीसँग लुकेर होइन, सबै कुरा भनेर विदेश जाने बानीको विकास गरौँ।
नेपाल प्रहरीले विभिन्न कारणहरूले विदेशमा समस्यामा परेका, बेचिएका र अलपत्र परेका नागरिकहरूलाई अन्य निकायहरूको समन्वयमा उद्धार गरी स्वदेश फिर्ता गराउने कार्य गर्नुको साथै यस्तो कार्यमा संलग्न कम्पनी तथा व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा समेत ल्याएको छ।
भिजिट भिसामा रसिया लगायतको विभिन्न अरू देशमा पनि जाने हामीले हाम्रा युवा जनशक्तिहरू गएको अनुसन्धानको क्रममा खुलेको छ। तथापि जिल्ला प्रहरी परिसर काठमाडौँले अहिले पछिल्लो जुन सूचनाहरू विशेष गरेर रसिया सेनामा राम्रो आर्थिक रेमुनरेसन भनौँ न, तलबहरू अरू सुविधा हुन्छ भन्ने हिसाबले जाने क्रममा हामीले अनुसन्धानको जुन अनुसन्धान बढाएको थियौँ त्यस क्रममा थुप्रै पीडितहरू र रसिया गएर फर्केका व्यक्तिहरूसँग पनि हामीले सम्पर्क गर्दा अहिले चाहिँ यो रसिया जाने जुन गिरोह भनेर गएको महिनामा पहिलो चरणमा हामीले 13 जना र त्यस पछाडि थप 4 जना व्यक्तिहरूलाई चाहिँ रसिया पठाउने क्रममा पक्राउ गरेर अहिले अनुसन्धान अहिले पनि बढिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, भिजिट भिसा मार्फत विश्वका विभिन्न मुलुकहरूमा थाहा पाएर वा अन्जानमा नै रोजगारीको लागि जाने व्यक्तिहरूले विदेशी भूमिमा पुगेर पछुताउनुका साथै विभिन्न पीडाहरू भोगिरहेका छन्। यस्ता समस्याहरूको दिगो समाधानको लागि सबै सरकारवाला निकायहरूबीच सहयोग र सहकार्यको लागि नेपाल प्रहरी हार्दिक आह्वान गर्दछ। जय नेपाल।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।